नमस्ते, म भुवन थापा। आज धरानमा भएको राम्रो घडेरी बिक्रीमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म धरान मेन बजार मङ्गलबारेदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको यति राम्रो ठाउँ छ, राम्रो राम्रो घरहरू छ। तपाईँले यसरी नै राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। हाइटमा भएको जग्गा छ। हेर्नुहोस्, धरान बजार मङ्गलबारेमा भएको सुन्दर घडेरी बिक्रीमा आएको छ। तपाईँसँग थोरै बजेट छ, राम्रो ठाउँमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। धरान मङ्गलबारे, तर धरानको भोटे पुलदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, यो उत्तरपट्टि यो जाली लगाएको छ र पूर्वपट्टि त्यो घर सिमाना भयो र दक्षिणपट्टि यो वाल सिमाना। हेर्नुहोस्, अगाडि बाटो छ। यति राम्रो सुन्दर चिटिक्कको घडेरी छ। सानो राम्रो चिटिक्कको घडेरी खोजिराख्नु भएको छ। धरानमा राम्रो घर बनाएर बस्नको लागि रेसिडेन्सियल घडेरी खोजिराख्नु भएको छ भने यो एकदमै पर्फेक्ट घडेरी, सबै कुराको सुविधा छ। बजार र स्कुलहरू पनि नजिकै छ। यता नजिकै जोलसाया स्कुल छ। हेर्नुहोस्, जोलसाया स्कुल पनि नजिकै भएको, घोपा क्याम्प पनि नजिकै पर्छ, भानुचोक पनि नजिकै पर्छ। सबै कुराको सुविधा भएको ठाउँमा यति राम्रो, यति सुन्दर सानो चिटिक्कको घडेरी बिक्रीमा आएको छ। हेर्नुहोस्, पश्चिम मोडा भएको घडेरी छ। 32 फिट जग्गाको मुख छ। मुख पनि राम्रो छ। तपाईँले 3 कोठा 4 कोठाको घरमा र पार्किङ गार्डनहरू पनि अटाउँछ। हेर्नुहोस्, राम्रो घडेरी धरान 11 मङ्गलबारे प्रेमपथ भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। साइबुङ मार्ग भनेर पनि आउन सक्नुहुन्छ। म तपाईँलाई धरानको भोटे पुलदेखि मङ्गलबारे चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, राम्रो मिलेको जग्गा छ। 32 फिट जग्गाको मुख छ। हेर्नुहोस्, लगभग 40 फिट लम्बाइ छ जग्गाको। हेर्नुहोस्, राम्रो सुन्दर ठाउँमा वरिपरिको घरहरू पनि राम्रो घरहरू बनेको छ। हेर्नुहोस्, तपाईँले राम्रो घरमा बस्न सक्नुहुन्छ। तपाईँ धरानमा राम्रो सानो चिटिक्कको घडेरी खोजिराख्नु छ घरमा बस्नको लागि भने तपाईँले यो घडेरी आएर हेर्नुहोला र घडेरी मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्नुहुन्छ। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। राम्रो मिलेको घडेरी छ। पश्चिम मोडा भएको 17 फिटको बाटो छ। हेर्नुहोस्, नम्बरी जग्गा हो। अथवा म धरानको भोटेपुल हुँदै मङ्गलबारे चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। कसैलाई सोधिराख्नु पनि पर्दैन। म डाइरेक्ट लोकेसन कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, धरान भोटे पुल हो। हामी भानुचोकपट्टिबाट आइरहेका छौँ। तपाईँ नेपालमा कुनै पनि ठाउँ इटहरीतर्फ आउँदैछ, धरान कुनै पनि ठाउँबाट धरान भोटे पुल आउनुभयो भने भोटे पुलबाट घोपा जाने बाटो, घोपा क्याम्प कटेर रत्नचोक आउँछ। रत्नचोकबाट उत्तर मङ्गलबारे भनेर आउनु भने मङ्गलबारेमै भएको जग्गा छ। हेर्नुहोस्, धरान मङ्गलबारे भनेर पनि डाइरेक्ट आउन सक्नुहुन्छ। छाता चोकबाट पनि आउन सक्नुहुन्छ, भानुचोकबाट पनि सिधै धरान मङ्गलबारे भनेर आउनु भने मङ्गलबारेबाट उत्तरतर्फ यो विष्णु पादुका जाने बाटो लगभग 400 मिटर तपाईँ उत्तर आउनुभयो भने विष्णु चोक आउँछ। हेर्नुहोस्, यो विष्णु चोक हो। विष्णु चोकको नजिकै भएको जग्गा छ। विष्णु चोकबाट लगभग 300 मिटर अझै तपाईँ उत्तरतर्फ नै विष्णु पादुकातर्फ आउनुभयो भने प्रेमपथ भनेर लेखेको यहाँ बोर्ड देख्नुहुन्छ। प्रेमपथ मार्ग म तपाईँलाई एडिट नगरी देखाइदिइरहेको छु विष्णु चोकबाट, ताकि तपाईँले कसैलाई सोधिराख्नै पर्दैन। यो बाटो सिधै विष्णु पादुका जान्छ। हेर्नुहोस्, यहाँ प्रेमपथ भनेर यहाँ बाटो जोडिएको छ आएर। हेर्नुहोस्, प्रेमपथ यो बाटोबाट चाहिँ हामी अब दक्षिणतर्फ जानुपर्ने हुन्छ। दक्षिणतर्फ 300 मिटर गएपछि जग्गामा पुगिहाल्छ। मैले एडिट नगरी देखाइदिइरहेको छु विष्णु चोकबाट। तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। धरान 11 मङ्गलबारे विष्णु चोक प्रेमपथ साइबुङ मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो भिडियो देखाए अनुसार आउनुभयो भने कसैलाई सोधिराख्नु पनि पर्दैन, आफैले आएर हेर्न सक्नुहुन्छ। धरान मङ्गलबारेबाट लगभग 1 किलोमिटरसम्म छ। 10 मिनट तपाईँ हिँड्दै पनि आउन सक्नुहुन्छ। 17 फिटको बाटो छ, पश्चिम मोडा भएको, 32 फिट मुख र 40 फिट लम्बाइ भएको 7 धुर नम्बरी जग्गा छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई चलेको भन्दा सस्तोमा दिएको छु भनेर भन्छ। 6 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 7 धुर जग्गाको 42 लाख रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसपछि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.